सबैलाई आरामै सन्चै हुनुहुन्छ होला है। यहाँ आज अलिकति रुगा ला भएर भोलि अलिकति कस्तो कस्तो सुन्नुभयो होला है। के भयो भने आज बिहान म यो याङ्गो हान्नु पऱ्यो अबदेखि भनेर विचार गरेर गरेको। इनड्राइभ र याङ्गोमा एउटै मान्छेले गरे जस्तो लाग्यो कि टिचिङको लागि। याङ्गोमा पनि 600 देखाइरहेको थियो है, उसमा पनि 600 देखाइरहेको थियो, इनड्राइभमा पनि। उठ्नु पर्ने चाहिँ 700 थियो होइन। 700मा अब कमिसन कटाएर उसको 540 मात्र आउने भयो, अनि याङ्गोको चाहिँ 500 कति 70-80 आउने भयो है। बोनस आयो भने फेरि बोनस आएन भने चाहिँ काम छैन, बोनस आएन भने चाहिँ खत्तम छ। दुइटामा अब जुन गरे पनि घाटै रहेछ, 100 रुपियाँ घाटा छ याङ्गोमा पनि र इनड्राइभमा पनि घाटै छ। अब भरे यसो आएर कुनै राम्रो टिप आएर म्यानेज भयो भने ठिक हो है। कुनै कुनै त राम्रो दिँदो रहेछ, यो हाम्रो इनड्राइभले भन्दा पनि धेरै दिने रहेछ। त्यसो भयो भने चाहिँ ठिकै हुन्छ, बेलुकासम्ममा कुनै न कुनै त आउला नि होइन, एउटा दुइटा टिपहरू त राम्रो राम्रो आउला। अनि त्यत्रो मिटिङ बसेर इनड्राइभ याङ्गोसँग त्यत्रो सल्लाह गरेको खै केही उपलब्धि लागेन। साथीभाइहरूले अफिसमै गएर कम्प्लेन गरेको थियो, सुनेन यिनीहरूले, आवाजै सुनेन। अब खै साथीहरूलाई अब के गर्छ हेरौँ, भोलि पर्सिको कुरा हो है। ल साथीहरू अहिलेसम्ममा ठिकै छ। अब याङ्गै हान्छु भनेर मैले 11 टिपको सेलेक्ट गरेको छ आज है। कुन चाहिँ राम्रो हुँदो रहेछ हेरौँ न, याङ्गो राम्रो हो कि, हुन त दुइटै राम्रो होइन, त्यही पनि अब कुन चाहिँ राम्रो भन्ने कुरा चाहिँ कुनै पनि राम्रो छैन। याङ्गो चाहिँ अलिकति हुन थाल्यो कि राम्रो अहिले, त्यो बोनस सोनस दिएर है, त्यस्तो लागिरहेछ। ल साथीहरू एकछिनमा खिच्छु ल। यहाँ फेरि हाम्रो बहिनीले कुरिरहनु भएको छ, अलि ढिलो होला। अनि एउटा मोबाइल बन्ने भयो है, भयो होला सायद, मैले दिएको छु। भोलिदेखि मोबाइल बन्यो, आजदेखि मोबाइल बन्यो भने भोलिदेखि चाहिँ अलिकति जेस मलाई यस्तो पनि हुन्छ है। फेरि यो मोबाइलले पनि फरक पार्दो रहेछ कि कन्फिडेन्स लेभल चाहिँ अलिक बढ्ने र घट्ने पनि हुँदो रहेछ मोबाइलको कारणले पनि। किनकि मसँग एउटा राम्रो मोबाइल छ, राम्रो क्यामेरा छ भने मलाई त्यस्तो कन्फिडेन्स आउने, अनि यस्तो अलि पिक्चर क्वालिटी राम्रो नआउने जस्तो भने अलिक कन्फिडेन्स घटेको जस्तो पनि फिल हुँदो रहेछ, मैले अनुभव गरेँ। अब भोलिदेखि सायद राम्रै हुन्छ होला। ल साथीहरू सबैलाई धन्यवाद, पुरा भिडियो हेरिदिनु होला अन्तिमसम्म। बेलुकासम्म के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ म फेरि राखौँला है त, एकछिनमा भेटौँ फेरि। ल साथीहरू अहिले चाहिँ एयरपोर्ट आइपुग्यो होइन। जे होस् अब इनड्राइभमा ठिकै रहेछ, त्यस्तो के अरे अब याङ्गोमा त्यस्तो अब घाटा लाग्ने पनि रहेछ होइन। तिनवटामा जतिमा घाटा लाग्यो, एउटामा 35, एउटामा 15, एउटामा 150 हो कि कति हो खै त्यसमा अब बिर्सिसक्यो। अनि अहिले फेरि 50, 60, 100 जति फाइदा पनि हुँदो रहेछ कुनै कुनै टिप, त्यस्तै नै आउँदो रहेछ होइन। अब बोनस सोनस खाएर यसो दुई चारवटा 50-100को बढी आयो भने त सबै भ्याउने रहेछ जस्तो लाग्यो मलाई। जस राम्रै लाग्यो अहिलेसम्मलाई, राम्रो छ। अब हेरौँ, बोनस खाएन भने चाहिँ गयो होइन। 4 टिप गरेँ भर्खर 11 बजी हो, 8 बजीदेखि 9, 10, 11, 3 घन्टामा। अब खानासाना खाने बेला भयो, खाना खाने अनि त्यसपछि फेरि नन स्टपै हान्ने हो, हान्नु चाहिँ याङ्गै हान्नु पऱ्यो, नत्र चाहिँ डुब्छ, पानी जहाज डुबे जस्तो हाम्रो यो पनि डुब्छ है। त्यही भएर अब हेरौँ कति अब 7 टिप 4 टिप भनेपछि 4 टिप गर्नु बाँकी होइन, 7 टिप गर्नु बाँकी। 7 टिप गरिसकेपछि चाहिँ 1100 चान्चुन बोनस आउँछ। जे होस् 3 बजेतिर चाहिँ पैसा हालिदिने रहेछ कि, 3 बजेतिर चाहिँ ठ्याक्क खातामा ड्याङ्ग केही भन्नै नपर्ने रहेछ, पैसा आउने रहेछ। हेरौँ अब बेलुकासम्म के हुन्छ, गर्छु जसरी पनि गर्नु पऱ्यो नि होइन। 11 टिप त फेरि खत्तम हुन्छ, त्यत्रो घाटा हुन त घाटा लाग्दैन। अहिले एउटा टिपमा 100 रुपियाँभन्दा बढी नै फाइदा भयो, त्यस्तो टिप पनि आउँदो रहेछ जस याङ्गोमा। साथीहरू अहिलेसम्म 12 1 बज्न आँटेको अरे, 1800 1900 कमाएछ होइन, राम्रै भइरहेछ। एउटा घटना घट्यो कि भर्खरै, के घटना घट्यो भन्दाखेरि चाहिँ म टेकुबाट आइरहेको थिएँ, टेकुबाट यस्तो घुमाउनु ठाउँ छ कि एउटा त्यहाँ, अनि त्यहाँ चाहिँ बोर्डहरू जुन अब त्यो बार लगाएको हुन्छ नि त्योहरू सबै हटाएछ। मैले के सोचेँ अब त्यो बारहरू बोर्डहरू हटाएपछि त वान वे हटाएछ क्या हो भन्ने भयो क्या मलाई चाहिँ। म त सिधै आइदिएँ, ट्राफिकले समातेर यस्तो ल्याङ गरेको थियो है, खिची खिची गरेर। त्यसपछि दाइ प्लिज प्लिज मलाई थाहै भन्नु पऱ्यो, म त्यहाँ जहाँबाट आएँ त्यहीँ घुमाउँछु भनेर बल्ल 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 रिक्वेस्ट गरेर अनि यहाँ कतिको टिप लिएर आयो भनेर सोध्नुभयो है। सामानहरू थियो, सामान बोक्नु मिल्छ भनेर भने, अब सामान नबोक्यो त गाह्रो हुन्छ नि होइन हामीलाई पनि कमाउनु भनेर भने, दाइ कसरी भाडा तिर्ने कसरी किस्ता हाल्ने भनेको। धन्न दाइ पनि बुझ्ने खालको रहेछ है, ट्राफिक दाइ पनि राम्रै खालको परिरहनु भएछ। त्यस दाइलाई पनि धन्यवाद, उहाँले छोडिदिनु भयो बल्ल बल्ल ल रिक्वेस्ट गर्दा है। अब यसो पहिलाको नियमहरू जे जस्तो छ त्यो नियमहरू बुझेर हिँड्नु होला, त्यो नियममै सञ्चालित हुँदो रहेछ अहिले पनि होइन। म पनि थाहा नभएर हो, हुन त अब मेरो पनि मूर्ख दिमाग, मैले नि कस्तो सोचेको छु भने अब त्यो बोर्डहरू हटाउने बित्तिकै मैले नि अब पहिला पहिला त्यस्तो हुन्छ कि कुनै कुनै ठाउँमा त्यो बोर्ड हटाएर त्यहाँ नियमै चेन्ज भइरहेको हुन्छ क्या, त्यो थाहा हुँदैन कि। मैले नि त्यही सोचेँ है, त्यो नियम अब हट्यो होला, त्यहाँबाट घुमाउनु मिल्ने बनाएको होला भनेर मैले त्यस्तो सोचेँ। त्यस्तो होइन रहेछ। यो टेकुको यो देशी देउल जानेतिर के माथि जान्छ नि, यो हाम्रो लगन जानेतिर, त्यहाँनिर गयो यो घटना भर्खरै घट्यो। अनि उहाँले बल्ल बल्ल रिक्वेस्ट गरेर छोडिदिनु भयो। कालमाटी आऊ भन्दै थियो, चिट काटिदिनु खोजिरहेको थियो। जस ट्राफिक दाईहरू पनि राम्रो छ, मैले नराम्रो भन्दिनँ, उहाँहरूको काम पनि गाह्रो छ है, उहाँहरूले सहयोग गर्नेहरू धेरै हुनुहुन्छ। मलाई यसरी चिट नकाट्ने, छोडिदिने, भनौँ न सिकाएर पठाउने दाईहरू पनि धेरै हुन्छ। अब जानी जानी गल्ती गर्नु र अन्जानमा गर्नु चाहिँ अलिक फरक पर्छ होइन। अब कोही दाईहरू चाहिँ अलिक छुच्चा पनि हुनुहुन्छ, दाई भन्दा पनि दिदीहरूले चाहिँ छोड्नु पनि हुन्न है, उहाँहरूले काटिदिइहाल्नुहुन्छ है। अब उहाँहरूले काटेन भने पनि फेरि हामीले सिक्दैन नि त होइन, भोलि गएर बदमास बन्छौँ है। त्यही भएर त्यो बदमासहरू नबन्नु, सिक्नु। अब आफू जानी जानी चाहिँ नगर्नु, अन्जानमा भयो भने ठिकै छ होइन, जानी जानी नगर्नु होला। ल मेरो त यहीँ जस्तो छ, यहाँ निमे झ्याप्पै, यहाँ एकछिनमा कुरा गर्नु होला है त। ल साथीहरू, यो अलिकति दुःख गऱ्यो भने चाहिँ याङ्गो चाहिँ बेस्ट रहेछ है इनड्राइभर भन्दा, किनकि यसको के भन्छ यो उसले गरेर क्या, बोनसले गरेर। मैले आज 11 टिप गरेको थियो, भर्खर 3 बज्दैछ, 11 टिप सिद्धिनु भयो है। अब एक टिप लगेपछि एक ठ्याक्कै 11 टिप सिद्धिन्छ है। पैसा पनि दामी कमाइँदो रहेछ अहिले। अब उहाँलाई लग्यो भने 3500 4000 हुन्छ होला। अनि 1000 बोनस आउँदा त 3 बजे 4 बजे नै 4000, 4 होइन 5000 पो हुने भयो त यार, आमै है, 5000 हो my God, राम्रो रहेछ धेरै। मलाई चाहिँ आज चाहिँ अलिक छिटो बुझ्यो, किनकि बोनस सोनस पनि हुन चाहिँ लस पनि छ है साथीहरू, एकदम सबैमा एकदम राम्रो छ भन्ने चाहिँ छैन, पैसा सबैमा धेरै राम्रो आएछ भनेर चाहिँ भन्दिनँ म, कुनै कुनैमा धेरै लस पनि छ, तर कन्भर्ट गर्दाखेरि चाहिँ इनड्राइभर भन्दा चाहिँ धेरै राम्रो रहेछ, गरेपछि मात्र थाहा भयो है। अब फेरि यो यसको बारेमा, याङ्गोको बारेमा मैले ज्ञान गुण गरे जस्तो छ गरेँ भनेर चाहिँ नसोच्नु होला, किनकि म अझै टाढै लिन जाँदैछु, किनकि मेरो लास्ट ट्रिप हो। अब यहाँ हाम्रो ह्याम्स हस्पिटल 2 किलोमिटर चाबेलबाट जाँदैछु। अब कस्तो टेन्सन भयो क्या, 16 टिप राख्यो भने भ्याउँदैन होला, सक्दैन होला भनेर नराखेको। अब आजको अवस्थामा चाहिँ सक्ने भएँ, किनकि 4 बजे, अब 3 बज्यो, बढी लाग्यो 1 घन्टा लाग्ला उहाँको टिप। 4 बजेसम्ममा 5000 कमाउँदाखेरि त खतरै हो नि होइन। बिहान 7-8 बजे निस्क्यो आज भनेपछि त 16 टिप राख्यो भए त झन् खतरै हुन्थ्यो रहेछ। ल ठिकै छ साथीहरू, अब हेरौँ अब भोलिको दिनमा एकचोटि फेरि अलिक बिहान छिटो चाँडै उठ्यो भने चाहिँ गरौँला भोलि होइन, ढिलो भयो भने चाहिँ 11 टिपै गर्छु, त्यो टाइम हेरेर गर्छु है। भोलि बिहान 8 बजे निस्क्यो भने चाहिँ 16 टिप राखौँ भोलि, एकचोटि हेरौँ है, सक्छ कि सक्दैन। सक्न त सक्छ भन्छ साथीहरूले, त्यही पनि मैले सक्दिनँ कि जस्तो लागेर। अनि गाडी चढेपछि अलिक ध्यान दिनु होला। यहाँबाट हाम्रो ब्रदरको चस्मा छुटेछ है, चस्मा छुटेर फोन गर्दैछ, कस्तो झ्याउ भयो क्या मलाई, यो फेरि पुर्याइदिनु पर्ने भयो। अब हेरौँ उहाँको टिप पऱ्यो भने पऱ्यो, परेन भने याङ्गोमा ऊ गरेर पठाइदिनु पऱ्यो, डेलिभरी गरेर पठाइदिनु पऱ्यो। अनि अहिले चढ्ने मान्छेले पनि तपाईँको नयाँ गाडी हो कि होइन भनेर सोध्दै थियो कि, पुरानो गाडी भए नआउनु, नयाँ भए आउनु है भनेर भनेको थियो होइन। बिरामी मान्छे होला, त्यो पुरानो गाडीमा अलिक उफ्रिन्छ नि त होइन। अनि मान्छे कुरेर पनि बस्दिने रहेछ साथीहरू, याङ्गोमा धेरै सस्तो होला होइन, त्यही भएर उहाँहरू कुरिदिने रहेछ। कुर्ने है, म अलिक टाढा छु, 2 किलोमिटर छ, टाइम लाग्छ भने हुन्छ ओके म कुर्छु भन्दो रहेछ। ल साथीहरू ठिक छ, खुसी छु, राम्रो भइरहेछ अहिलेसम्म आजसम्म है। एकदम तपाईँहरू पनि खुसी हुनु, र कसैले खुसी दिएर दिने होइन कुरा होइन, खुसी भनेको आफै हो, रमाउनु पर्छ है। ल पैसा कमायो भन्दैमा रमाउने, पैसा नकमायो भन्दैमा दुःखी हुने चाहिँ होइन है। ल ठिक छ, आजलाई पनि अब 5000 भयो भने त दामी हो, बेलुकासम्म 6-7 हजार कमाइन्छ कि जस्तो लाग्यो। जे होस् अब भोलिसम्म फाइनल छ, भोलि ऊ किस्ता पनि बुझाउनु पर्ने छ। अब कस्तो टेन्सन भयो क्या मलाई, यता मोबाइल बनाउनु दिएको 5000 जति खर्च हुने भयो है मोबाइलमा, अनि त्यसपछि हाम्रो गाडी बनाउँदा 10,000, हेर्नु न 45,000 जति बच्छ कि यो महिनामा, यसो 60,000 बचाउँ भनेको जहिले पनि खर्च, जहिले पनि खर्च, केही न केही बिन्ना बाधाहरू आइरहँदो रहेछ क्या यो जीवनमा है। पैसा अलिअलि जम्मा भयो वा भन्ने जस्तो हुन्छ, यता तिर्यो फेरि उता तिर्यो फेरि यता तिर्यो, समस्या चाहिँ आइरहँदो रहेछ, आत्तिन चाहिँ भएन। जस खटेर काम गर्नुहोस् है, डटेर काम गर्नुहोस्। हिजो पनि 7,000लाई 400 कम कमाइयो, जस 67 67,100 कमाइयो होइन, 6,700। ल आज पनि त्यस्तै होला जस्तो छ है, आज अलिक बढी कमाउँछ कि हेरौँ। अब याङ्गो गर्दिनँ होला, अब म 11 टिप सिद्धियो, लास्ट टिप हो, नगर्ने अब याङ्गो। ल साथीहरू एकछिनमा गरौँला है, यहाँ हाम्रो मान्छे लिएर जानुपर्छ। ल अब प्यासेन्जरको फोन आयो होइन, 600-700को टिप छ। अनि याङ्गो ब्रोमा आज 5 बजे 6,000 कमाइसकेको थियो। अनि त्यसपछि गर्न मन लागेन, किनकि 1000 11 टिप मात्र गरेको थिएँ कि मैले। बिहानदेखि तपाईँहरूले राम्ररी 16 टिपको गऱ्यो भने बिहान 6 बजे 7 बजीदेखि गरेर बेलुका 7-8 बजी गऱ्यो भने जस 12 घन्टा गऱ्यो भने नन स्टप गऱ्यो भने हुँदो रहेछ जस्तो लाग्यो। म चाहिँ 11 टिप मात्र गर्छु है। मैले इनड्राइभमा याङ्गोमा 5,000 कमाएको छ अहिले। अनि त्यसपछि बोनसले गर्दा 6,000 भयो। अनि एक्स्ट्रा यहाँ अघि 1,000 भनेपछि त्यस्तै 1,500 भनेपछि 7,500 जति कमाएँ आज, एकदम राम्रो भयो। त्यो एक्स्ट्रा बोनस आयो भएर कमायो कि जे होस् राम्रै रहेछ, ल ठिकै छ, नराम्रो भन्नु मिल्दैन। तर कति अब दाजुभाइ दिदीबहिनीहरूले अब राम्रै पैसा त्यो दिँदो रहेछ कि बोनस भनौँ न टिप्स, किनकि अब याङ्गो प्रोमा चाहिँ 200को मात्र देखाउँछ कि, अनि उहाँहरूलाई चाहिँ अलिकति कम भयो होला जस्तो लाग्छ होला, माया लगाएर थपिदिनु हुँदो रहेछ है धेरैले। ल साथीहरू अब जाँदैछु घरतिर, सबैलाई धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भयो है। अनि अब अहिले तपाईँहरूलाई म फेरि एकछिनमा याङ्गो प्रोको सर्ट भिडियो एउटा सानो बनाइदिउँला। यहाँ मोबाइल लिन जाँदैछु कलङ्कीकै टिप खोजेर, अलिक टाढा हुनुहुन्छ है उहाँहरू। अनि फेरि अहिले यतिखेर हाई डिमान्ड छ, हाई डिमान्ड भनेको तपाईँलाई 500 लाग्ने ठाउँमा 600 700 त्यस्तो त्यस्तो हुन्छ है। मैले चाहिँ अब आफू कलङ्की जानुपर्ने भएर त्यस्तो हाईमा हानिनँ, किनकि आफूलाई उतै गएर मोबाइल लिन जानु छ होइन। तर हाई डिमान्डमा हाने भए पनि हुन्थ्यो है, याङ्गो प्रोमा पनि हाई डिमान्ड हुँदो रहेछ, यसमा पनि हुँदो रहेछ। ल साथीहरू जानेर बुझेर राम्रो गऱ्यो भने याङ्गो प्रो चाहिँ जेस इन ड्राइभरभन्दा धेरै राम्रो रहेछ। हिजोबाट गरेपछि थाहा भयो मलाई। अनि मैले विरोधी चाहिँ विरोधी नै हो है, दुवैको विरोधी हो, याङ्गो प्रोको पनि विरोधी हो, उसको पनि विरोधी हो है। किनकि यिनीहरूले कति नपुग्ने नपुग्ने दिन्छ, तर बोनस दिएको भएर पुग्छ है। फेरि याङ्गो प्रोमा चाहिँ इनड्राइभमा चाहिँ आफूले जति धेरै माथि पेल्न सक्यो त्यही हो, नत्र छैन। ल साथीहरू भोलि भेटौँला, आजलाई बाई बाई। आज एकदम दामी भयो है, दसैँमा जस्तै कमाइयो, तिहार आउनु लाग्छ भोलि देखि अलिकति राम्रो क्वालिटी आउँछ होला। अब यहाँ मोबाइल बनाएको छ, पैसा चाहिँ कहिले पनि नबच्ने हो भने अघि पनि भनिसकेँ है, पैसा चाहिँ कहिले के समस्या आउँछ कहिले के समस्या आउँछ। अब पहिल्यै सुरुमै मोबाइल किने भए दामी हुने रहेछ है, क्यामेरा नकिनिकन मोबाइल किन्नुपर्ने रहेछ आइफोनहरू अथवा सामसुङको अल्ट्रा 24हरू किन्नुपर्ने रहेछ। अब त्यतिखेर जानेन बुझेन थाहा भएन है, अब आएर चाहिँ थाहा भएर के गर्नु, पैसा सिद्धिसक्यो 1 लाख चाहन्छु। ल साथीहरू यस्तै हो जीवनमा, कहिले पनि पुग्दैन, यस्तै हो। ल बाई बाई, भोलि भेट्छु, नमस्ते सबैलाई, धन्यवाद।